पोलिटिसियनहरू र राष्ट्रिय खेलकुद परिषद अथवा सङ्घको व्यक्तिहरू मात्रै चिफ गेस्ट हुनु हुँदैन र खेलाडी नै चिफ गेस्ट हुनुपर्छ भन्ने जुन अघि हाम्रो चाहिँ अग्रज दाजु उमेशलाल श्रेष्ठजीले भन्नुभयो, यस कार्यक्रमका प्रमुख अतिथि नेपालका चाहिँ एकदमै चर्चित खेलाडी एरिका गुरुङज्यू, त्यस्तै केडिया ग्रुप प्राइभेट लिमिटेडका कार्यकारी प्रमुखज्यू, प्रबन्ध निर्देशकज्यू र नेपाल भलिबल सङ्घका महासचिवज्यू, सचिवज्यू, उपाध्यक्षज्यू र यस प्रतियोगितालाई आयोजना गर्नुमा अहम भूमिका खेल्ने उहाँहरूको सहयोग बिना मलाई लाग्छ आज चाहिँ यो अनर्स अनाउन्समेन्ट प्रोग्राम नै हुने थिएन होला। र हाम्रा चाहिँ विभिन्न टिमका टिम ओनर्सज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका साथीहरू र आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम म केडिया ग्रुप प्राइभेट लिमिटेडलाई यो नेपाल भलिबल सङ्घ र केडिया ग्रुप प्राइभेट लिमिटेड बिच 2081 साल जेठ 13 गते नेपालमा व्यावसायिक भलिबल विकासको लागि यो नेपाल भलिबल लिगलाई आयोजना गर्न हामी दुई संस्थाबीच सहमति भएको थियो र धेरै साथीहरूले विमेन्सको फ्रेन्चाइजी लिग त स्टार्ट भयो तर मेन्सको कहिले हुन्छ भनेर सोध्ने गर्नुहुन्थ्यो।
के भयो, किन नखिचेको? भुलेको? हजुर। भुलेर नखिचेको? होइन, त्यो पहिलाको सम्पादन खिचिदियो। ए।
अभियसली 18 महिनातिर हुनुपर्थ्यो तर केही लेट हुनुभयो। तर हाम्रा चाहिँ केडिया ग्रुपका अध्यक्ष विमल कुमार केडियाज्यूले भने जस्तै अलिकति देर भयो तर अन्धेर भएन र आज चाहिँ यो ट्रफी अनभेलिङ, यो चाहिँ के अरे अनर्स अनाउन्समेन्टको जुन प्रोग्राम भएको छ र हामी सबैलाई विश्वास भएको छ नेपालमा महिलाको जस्तै अब पुरुषको पनि फ्रेन्चाइजी लिग स्टार्ट हुँदैछ र पुरुषका खेलाडीहरूलाई पनि भलिबल खेलेर केही न केही चाहिँ दुई चार पैसा आय आर्जन हुने चाहिँ हुन्छ भनेर हामी सबैले विश्वास लिएका छौँ। र यसमा म चाहिँ केडिया ग्रुप प्राइभेट लिमिटेडका अध्यक्ष श्री विमल कुमार केडियाज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अब हाम्रो उद्घोषकका मित्रले अघि नेपालको भलिबलको इतिहासको बारेमा धेरै कुराहरू प्रश्न पार्नुभयो। यस नेपाल भलिबल लिगका चाहिँ सिइओ हाम्रो चाहिँ मिस्टर नेपाल डाक्टर सन्तोषजीले पनि धेरै कुराहरू प्रश्न पार्नुभयो। भनिने गर्थ्यो भलिबल भनेको चाहिँ गाउँ दूर दराजमा खेलिने खेल हो, पहाडमा खेलिने खेल हो, तराई पनि खेलिन्छ, हिमाल पनि खेलिन्छ, तर यसको अत्यन्तै लोकप्रिय हुँदाखेरि पनि यसमा चाहिँ बिजनेसहरूले चाहिँ लगानी गर्न चाहँदैनन्, भलिबल हेर्न चाहँदैनन् भन्ने जुन गाउँको खेल हो भन्ने गरिन्थ्यो। आज तपाईँले देखिराख्नु भएको छ कि जुन खेल गाउँमा खेलिन्थ्यो, जुन खेलको धेरै दर्शकहरू हुन्थे र यसको साथसाथै म बारम्बार एउटै कुरा के भन्दै आएको छु भनेदेखिमा भलिबल यति लोकप्रिय खेल भइसकेको छ। आज म यहाँ नाम लिन चाहँदैन। तपाईँहरूले टिकटक हेर्नुभयो, इन्स्टाग्राम हेर्नुभयो, फेसबुक हेर्नुभयो, युट्युब हेर्नुभयो र विभिन्न सामाजिक सञ्जाल हेर्नुहुन्छ भनेदेखि म तपाईँहरूलाई ग्यारेन्टी दिन सक्छु र हामीसँग डाटाहरू पनि छन्। फुटबल र क्रिकेटको भन्दा पनि भलिबलका धेरै चाहिँ तपाईँका फेसबुक युजर्सहरू अथवा यो मिडिया प्लेटफर्ममा चाहिँ तपाईँको चाहिँ हाम्रो वर्चस्व रहेको छ। त्यही कारणले गर्दाखेरि एफआइभिबीले नेपालको भलिबललाई चाहिँ उच्च प्राथमिकतामा राखेको छ। जित्न हार्नु फरक कुरा हो, कुनै कन्ट्रीको चाहिँ ऱ्याङ्किङ धेरै माथि होला, कुनै कन्ट्रीको ऱ्याङ्किङ तल होला, तर नेपालको भलिबल यति ठुलो मार्केट लिएको छ कि सोसियल साइटहरूमा, डिजिटल चाहिँ तपाईँको चाहिँ प्लेटफर्ममा र यसको युजर्सहरू उहाँहरूले पनि हेर्नुहुँदैछ, एफआइभीले पनि हेर्नुहुँदो रहेछ। र त्यही चाहिँ तपाईँको चाहिँ भलिबलको लोकप्रियताले गर्दाखेरि हाम्रा अस्ति चाहिँ पत्रकार मित्रहरू, नेपालका वरिष्ठ पत्रकार चाहिँ तपाईँको चाहिँ अजय फुयाल, निरेन्द्र राजवंशी जो चाहिँ संस्थापक एनएसजेको अध्यक्ष हुनुहुन्छ, उहाँहरू चाहिँ लुजान जाँदाखेरि, स्विजरल्यान्डको लुजान जाँदाखेरि जुन उहाँहरूले एफआइभीको हेडक्वार्टर्समा आतिथ्यता पाउनुभयो, एफआइभीको प्रेसिडेन्टले भन्नुभयो जित्न हार्न आफ्नो कुरा छ, ऱ्याङ्किङ आफ्नो ठाउँमा छ, तर नेपालको भलिबल त चाहिँ गाउँ गाउँमा खेलिने खेल, कुनै कुनै गाउँमा त चाहिँ तपाईँको चाहिँ भलिबल खेल्न आउँदैन भने त्यो केटीको बिहा हुनु नै गाह्रो हुने खेल, यस किसिमको चाहिँ भलिबलको क्रेज रहेछ र हामीले पनि बुझ्यौँ यो कुरालाई भन्दाखेरि उहाँहरूले राम्रो आतिथ्यता प्रदान गर्नुभयो। र त्यहाँको इन्टरनेसनल अरिनामा जुन नेपाल भलिबल सङ्घको एउटा चाहिँ इमेज छ, जुन हामीले चाहिँ इन्टरनेसनली आफ्नो भलिबलको चाहिँ एउटा इमेज बनाएको छौँ, त्यो कुराहरू उहाँले चाहिँ बुझेर आइसकेपछि उहाँले चाहिँ हाम्रो चाहिँ टाइगर कप र नेपाल भलिबलको बारेमा चाहिँ एउटा स्टोरी पनि लेख्नुभयो। त्यसले के प्रश्न पार्छ भनेदेखिमा हामी आर्थिक रूपमा अलिक कमजोर हौला अनि भलिबल त्यति व्यावसायिक रूपमा अगाडि नबढेको होला, तर भलिबल नेपालको राष्ट्रिय खेल जुन भएको छ, नेपाल सरकारले यसको चाहिँ समग्र स्टडी गरेर नै राष्ट्रिय खेल घोषणा गरेको भन्ने कुरा हामीले प्रश्न रूपमा बुझ्नुपर्छ। अब रह्यो लगानीको कुरा गर्दाखेरि आज मलाई अत्यन्तै के खुसी लागेको छ भने केडिया ग्रुप जुन एउटा घरानीय परिवार छ, सम्पूर्ण केडिया सरहरू आउनु भएको छ, तपाईँलाई नमस्कार। उहाँहरूको चाहिँ भलिबलमा प्रवेश भएको छ। उमेश सर जस्तो एउटा चाहिँ तपाईँको चाहिँ खेलकुद बुझेको मान्छे, बिजनेस इन्टरप्रेनर र यहाँहरू थुप्रै टिमको जुन ओनर्सहरू हुन्छ, तपाईँहरूको यो भलिबलमा प्रवेश भइसके पछाडि हामीलाई पक्कै विश्वास छ कि नेपालको भलिबलको फ्युचर राम्रो छ र तपाईँहरूले चाहिँ अझ बढी लगानी गर्नुहुनेछ। तर एकचोटि भलिबलमा चाहिँ तपाईँहरू प्रवेश गरिसकेपछि नेपाल भलिबल सङ्घ यस्तो सङ्घ हो, हामी चाहिँ पोजिटिभ माइन्डेड हो, पोजिटिभ माइन्ड्सहरू त्यहाँ छ। तपाईँहरूले हामीलाई भन्नुहोस् के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ, तर नीति नियममा चाहिँ बस्नुपर्छ। अहिले नेपाल सरकारको नीति नियम पनि कडा आएको छ। विदेशी खेलाडी एउटा टिममा 3जना ल्याउनु सक्नुहुन्छ। तपाईँहरूलाई चाहिन्छ भने हामी त्यस किसिमको चाहिँ इन्टरनेसनली पनि कनेक्सन गराइदिन्छौँ। म त काबाको पनि भाइस प्रेसिडेन्ट हो। I am the first Nepalese who is in CABA as the vice president for South Asia. Asian volleyball कन्फेडरेसनको पनि एक्जिक्युटिभ मेम्बर हो र एफआइबीको अध्यक्षले इन्टरनेसनल फोरममा जुन हामीले चाहिँ 7 मिनट बोल्ने चाहिँ अपर्च्युनिटी पाउँ 2024 पोर्चुगलमा, र उहाँले हाम्रो प्रेजेन्टेसन देखेर नै मलाई चाहिँ उहाँले चाहिँ FIVB snow volleyball commission, mass participation कमिसनको member पनि नियुक्त गर्नुभएको। We are very positive people, we are ready at your disposal, तर सम्पूर्ण नियम कानुनहरू चाहिँ पालना गर्नुपर्छ। त्यसमा हामी as a facilitator, as a मध्यस्थकर्ता तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले जुन यो मेन्स भलिबल स्टार्ट हुँदैछ, केडिया सरले मलाई एउटा कुरा प्रश्न गर्नुभएको थियो, मेन्स र वुमेन्समा तपाईँ भलिबल सङ्घको अध्यक्ष हुनुहुन्छ, तर फ्रेन्चाइजी भलिबल लिग गर्दाखेरि कसलाई चुज गर्नुहुन्छ भनेर उहाँले मलाई सोध्नु भएको थियो। र म झुटा बोल्ने मान्छे होइन, उहाँलाई मैले एउटा सल्लाह दिएँ, मेन्समा यति खेलाडी छन् नेपालमा, तपाईँ जानु सुदूरपश्चिममा, कोशीमा, गण्डकीमा थुप्रै खेलाडीहरू छन्। You have so many options, we have many players, so you can choose the best of best players. र त्यो सबै खेलाडीको नामावली हामीले केडिया ग्रुप प्राइभेट लिमिटेडलाई उपलब्ध गराउँछौँ अनि हाम्रो मार्की प्लेयरहरूको नाम पनि उहाँलाई उपलब्ध गराइसकेका छौँ। र हामीले चाहिँ केडिया ग्रुपलाई चाहिने कुराहरू जति उपलब्ध गराउने हो, जुनसुकै खेलाडीको नामावली, technical team, whatever there is agreement, तपाईँहरूले उहाँहरूबाट चाहिँ के अरे सबै कुराको इन्फर्मेसन लिनुहोस्। म यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। र म चाहिँ अध्यक्ष भइसके पछाडि मैले जहिले पनि एउटा कुरा भन्ने गर्थेँ, it's been 3 years 6 months that I become the president of NBA. नेपालको भलिबलको फ्युचर एकदमै राम्रो छ। Good days of volleyball are coming भनेर भन्थेँ। वुमेन्सको फ्रेन्चाइजीको थर्ड संस्करण स्टार्ट हुन गइरहेछ असोजमा, यो चाहिँ मेन्सको स्टार्ट हो। र अहिले नेपालमा पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म त्यहाँ धेरै सङ्घ संस्थाहरू छन्, क्लबहरू छन्, प्रतिष्ठानहरू छन् जसले चाहिँ भलिबलको प्रतियोगिताहरू आयोजना गर्न चाहन्छन्। र नेपाल भलिबल सङ्घलाई वास्तविक रूपले भन्ने भनेदेखिमा डोमेस्टिक टुर्नामेन्ट्सहरूलाई व्यवस्थित गर्न नै गाह्रो भएको छ। हामीसँग त्यत्तिको चाहिँ तपाईँको चाहिँ साउन्ड र तपाईँको वेल म्यानेज्ड टिम पनि छैन। We all are the valued volunteers. हामी चाहिँ इलेक्टेड बडी भएको हुनाले तपाईँहरू जस्तो जुन अहिलेको टिममा तपाईँहरूले चाहिँ एउटा प्रोफेसनल टिमलाई अपोइन्ट गरेर यो प्रतियोगिता सञ्चालन गरिराख्नु भएको छ, त्यस्तो हामीसँग छैन। But Nepal Volleyball Association under the affiliation of Government of Nepal National Sports Council, CABA, ABC and FIVB, we are well organized institution. किनभने अस्ति पनि तपाईँले पढ्नुभयो होला, नेपाल भलिबल सङ्घ हामीले संस्थालाई यति संस्थागत गरेका छौँ, प्रत्येक वर्ष हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा आफ्नो अन टाइममा चाहिँ अडिट रिपोर्ट बुझाउँछौँ, रिन्युअल गर्छौँ, ट्याक्स क्लियरेन्स गर्छौँ, कर चुक्ता ल्याउँछौँ र कर छुटका कागज ल्याएर आज सबै प्रक्रियाहरू अन्तर्गत हामीले चाहिँ काम गरेका छौँ। र मलाई लाग्छ प्रत्येक टिमले त्यस्तै प्रकारले चाहिँ आफ्नो चाहिँ टिमहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा वेल ट्रान्सपेरेन्ट रूपमा चाहिँ काम गर्नुहुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र अन्तमा म चाहिँ के भन्न चाहन्छु भनेदेखिमा नेपालको राष्ट्रिय खेल भलिबल विकास र विस्तारमा हाम्रो पत्रकार साथीहरूको पनि धेरै ठुलो योगदान छ। त्यो कुन सन्दर्भमा मैले भनेको भनेदेखि अब भलिबलको चाहिँ तपाईँको चाहिँ कुना काप्चाहरूमा चाहिँ गेमहरू हुन्छन्, अहिले थुप्रै अनलाइनहरू छन्, उहाँहरूले समाचार समेटिराख्नु भएको छ। अहिले थुप्रै चाहिँ तपाईँको चाहिँ यो चाहिँ सञ्चालन छन्, उहाँहरूले पनि त्यो समाचारलाई कलेक्सन गरिराख्नु भएको छ, मिडियाले त गरि नै राख्नु भएको छ। र जुन उहाँले यो चाहिँ डेप्थमा चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ र यो चाहिँ भलिबलको न्युजहरूलाई कभरेज गरिराख्नु भएको छ, यसले गर्दाखेरि भलिबल चाहिँ धेरै लोकप्रिय हुन गइरहेको छ।
भाइ।
र मलाई लाग्छ आज नेपाल भलिबल सङ्घले दुईटा फ्रेन्चाइजी स्टार्ट गरे बापत, हामीले दुईटा प्राइभेट कम्पनीहरूसँग चाहिँ एउटा चाहिँ सहकार्य गरे बापत नेपाल भलिबल सङ्घले पनि वर्षको 70-80 लाख रुपियाँ चाहिँ एउटा रोयल्टीको रूपमा चाहिँ आम्दानी गरिरहेको छ र हाम्रो रेफ्रीहरूले पनि चाहिँ एउटा पारिश्रमिक प्राप्त गरिरहेको छ र हाम्रो खेलाडीहरूले पनि पारिश्रमिक प्राप्त गरिरहेको छ। र मलाई के लाग्छ भनेदेखिमा यस किसिमका प्रोफेसनल भलिबल लिगहरूले नेपालमा भलिबल खेलाडीहरू भलिबल खेलेर चाहिँ बाँच्ने आधार चाहिँ तयार भइसकेको छ। तर एउटा भनाइ छ, मान्छेको चाहनाहरू, डिमान्ड्सहरू असीमित हुन्छन् र अब चाहिँ तपाईँको हाम्रो खेलाडीहरूले चाहिँ तपाईँको चाहिँ जुन यो चाहिँ मित्र राष्ट्र भारत अथवा चाहिँ मालदिप्स, बङ्गलादेशको खेलाडीभन्दा म अहिले क्लेम गर्न सक्छु कि हाम्रो खेलाडीको चाहिँ आम्दानी राम्रो छ। तर एकैचोटि हामी चाहिँ युरोप र अमेरिकाको खेलाडीहरूसँग अथवा चाहिँ जापान र कोरियाको खेलाडीहरूसँग जुन उहाँको प्रोफेसनल लिगहरू छ, इरानको प्रोफेसनल लिग छ, त्यो कम्पेयरमा आउन हामीलाई टाइम लाग्छ। यसको लागि we can make it, तर भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ। हामीसँग 5-7 हजारको सिटिङ क्यापेसिटीको चाहिँ इन्डोर हल निर्माण गर्नुपर्ने हुन्छ, जुन कुरा नेपाल सरकारको दायित्वभित्र पर्छ। नेपाल भलिबल सङ्घले भनेको सङ्गठनलाई संस्थागत गर्ने हो र एउटा चाहिँ तपाईँको ट्रान्सप्यारेन्ट पार्ने हो र यसलाई चाहिँ तपाईँको चाहिँ नेसनली इन्टरनेसनली राम्रो चाहिँ रिलेसन डेभलप गर्ने हो, ओलम्पिक कमिटीसँग राम्रो चाहिँ रिलेसन डेभलप गर्ने हो, मिनिस्ट्रीसँग, युवा तथा खेलकुद मन्त्रालय सरकारसँग राम्रो चाहिँ रिलेसन डेभलप गर्ने हो। तर भौतिक पूर्वाधारका निर्माण काम गर्नुपर्ने चाहिँ सरकारले नै गर्नुपर्ने भएको हुनाले यदि नेपालको भलिबलको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको राम्रो कभर भएको खण्डमा मलाई लाग्छ नेपाल भलिबल सङ्घले सरकारसँग पनि बजेटको लागि चाहिँ धेरै गनगनाउनु पर्ने अवस्था चाहिँ आउँदैन। यसको लागि म अझ फेरि पत्रकार साथीहरूलाई के निवेदन गर्न चाहन्छु भनेदेखि तपाईँहरूले आफ्नो कलम चलाइराख्नु भएको छ। नेपालको राष्ट्रिय खेल भएको आज 8-9 वर्ष पुरा हुँदैछ, 9 वर्ष पुरा भइसक्यो अस्ति जेठ 16 गते। र नेपाल भलिबल सङ्घले भलिबलमा तपाईँको इन्डोर भलिबल छ, बिच भलिबल छ, स्नो भलिबल छ र एज ग्रुपका भलिबल छन्। र हामीले हाम्रा चाहिँ स्टेक होल्डरसँग पैसा जुटाएर इन्टरनेसनल टिमलाई सहभागी गराएर under 17, under 19, 21, 23, senior, junior, बिच भलिबलमा टिम सहभागी गरेर तपाईँहरू भन्नुहोस् कि हामी खाली हात आएको छैनौँ। नेपालले कुनै न कुनै मेडल प्राप्त गरेर आएको छ। Despite having so many problems, हामीसँग इन्फ्रास्ट्रक्चर एकदमै समस्या छ भनेदेखि तपाईँहरूले मेरो एउटा नम्र निवेदन के छ भनेदेखिमा नेपालको राष्ट्रिय खेल घोषणा भएको 9 वर्ष पुरा भएर 10 वर्षमा हामी चाहिँ प्रवेश गरिसक्यौँ। तर नेपाल सरकारले अहिलेसम्म भौतिक निर्माण पूर्वाधार किन निर्माण गरिदिइरहेको छैन, यो कुरा तपाईँहरू पनि कलम चलाइदिनुहोस्। भर्खरैको पनि बजेटमा चाहिँ 4 अरब प्लसको बजेट आयो भन्ने कुरा हामीले सुनेका छौँ, तर भलिबल पूर्वाधारको लागि के बजेट आएको छ त्यो कुरा हामीलाई थाहा छैन, होइन? टुर्नामेन्ट आयोजना गर्नको लागि, अन्तर्राष्ट्रिय सहभागिताको लागि हामी प्रायोजकसँग हात जोडेर अथवा केडिया सर जस्तो व्यक्तित्वसँग हामी हात जोडेर दुई चार पैसा जुटाएर चाहिँ अन्तर्राष्ट्रिय सहभागिता गरौँला। तर मेन कुरो भनेको चाहिँ भलिबल इन्डोर खेल भएको हुनाले अब हामीले माटोमा मात्रै खेलेर भलिबल विकास हुन सक्दैन। इन्टरनेसनल स्ट्यान्डको चाहिँ भौतिक पूर्वाधार चाहिने भएको हुनाले म पत्रकार साथीहरूलाई please keep on writing to construct an indoor hall, international standard indoor hall for Nepal volleyball, so that we can make the secure future for our players भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अन्तमा अब यो आज चाहिँ 6वटा रिनाउन्ड इन्भेस्टर्सहरू, ओनर्सहरूको पनि टिम अनाउन्समेन्ट भइसक्यो। हामीले चाहिँ भाद्र 4 देखि 13 गतेसम्म यो प्रतियोगितालाई सम्पन्न गर्ने भनेर चाहिँ केडिया ग्रुप प्राइभेट लिमिटेडलाई पनि स्वीकृति प्रदान गरिसकेका छौँ। र मलाई लाग्छ अब पत्रकार महोदय साथीहरूबाट र अन्य कुनै अन्य व्यक्तिहरूबाट चाहिँ यो चाहिँ मेन्स फ्रेन्चाइजी लिग कहिले हुन्छ कहिले हुन्छ भन्ने जुन प्रश्नहरू हामीलाई आउँथ्यो, आजबाट चाहिँ यो कुरा चाहिँ केडिया सरले चाहिँ हाम्रो चाहिँ माननीयज्यूले चाहिँ यसमा चाहिँ स्टप गरिदिनु भएको छ। र please do not fail to organize this tournament on due time, taking all support from all the great team owners. Having said that, I want to conclude my speech here. Thank you for giving this floor to me. Thanks a lot. र हाम्रो ओसीजीले एउटा कुरा यहाँ समाचार यहाँहरूलाई सम्प्रेषण गरिदिनु भनेर भनिराख्नु भएको छ।
एफआइभीबीको निर्देशन अनुसार, एबिसीको निर्देशन अनुसार विश्व भलिबल दिवस, जुन हामी वर्ल्ड भलिबल डे भन्छौँ, जुन चाहिँ प्रत्येक वर्ष लास्ट इयरबाट एफआइभीबीले जुलाई 17मा सेलिब्रेट गर्ने गरेको छ। र लास्ट इयर हामीले चाहिँ यो World Volleyball Day New Diamond Academy को प्रेमिसेसभित्र आयोजना गरेका थियौँ र त्यहाँ चाहिँ 200-300 बच्चाहरूलाई हामीले उपस्थित गरेका थियौँ। र त्यो चाहिँ जुन फोटोहरू हामीले चाहिँ क्याप्चर गऱ्यौँ, जुन त्यहाँको स्टोरी हामीले चाहिँ क्याप्चर गऱ्यौँ, त्यो चाहिँ एफआइभिबी र एबिसीको चाहिँ टप फोटोग्राफी र राम्रो न्युजमा पर्न सफल भएको थियो। र यसलाई अझ वाइडन रूपमा अगाडि लानुपर्छ, बृहत रूपमा अगाडि लानुपर्छ भनेर 2026 जुलाई 7को दिन नेपाल भलिबल सङ्घले तिनकुने स्थित, जहाँ चाहिँ अघि हाम्रा पूर्व वक्ताहरूले भनिराख्नु भएको थियो कि जहाँ चाहिँ दिनमा चाहिँ दुई चार जना, 2-4 हजार युथहरूले भलिबल खेलिरहेका छन्, 18-20वटा नेट टाँगेर त्यहाँ खेलिरहेका छन्। र त्यसमा नेपाल भलिबल सङ्घले विभिन्न स्कुलहरूमा तपाईँहरूले आफ्नो बच्चाहरूलाई चाहिँ भलिबलप्रति, खेलप्रति अभिवृद्धि गर्नुको लागि यो वर्ल्ड भलिबल डेमा सहभागी भइदिनु पर्यो भनेर हामीले पत्राचार गरिसकेका छौँ। र यहाँहरू पनि जुलाई 7, 2026को दिन तिनकुनेको ओपन ग्राउन्डमा आउनुहोस् र भलिबललाई इन्जोयमेन्ट गर्नुहोस् र विभिन्न भलिबल स्टारहरूलाई भेट्नुहोस् र बच्चाहरूसँग रमाउनुहोस् भन्ने म चाहिँ यहाँहरूलाई सानो सूचना प्रदान गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। Thank you very much.